नमस्कार, मेरो नाम दिपा खुलाल, छथर गापा वार्ड नम्बर 2, हाल शुक्रबारे बजार। म शुक्रबारे बजारमा बसिरहँदाखेरि मैले महिलाको क्षेत्रमा धेरै विशेष कामहरू पनि गर्दै आइरहेको थिएँ। दुखी गरिब असहाय महिलाहरूलाई, अन्याय परेका महिलाहरूलाई मैले विशेष महिलाको क्षेत्रमा रहेर काम गर्दै आइरहेको हो। र अहिले आउँदै गरेको आसन्न चुनाव निर्वाचनमा मैले हाम्रो छथर गाउँपालिकाबाट मैले उपाध्यक्षको उम्मेदवार दिएको थिएँ र मैले आशा गरेको थिएँ छथर गाउँपालिकाले मलाई सम्बोधन गर्छ, गरेको पनि हो, पार्टीले सम्बोधन गरेको पनि हो, गरेको गर्छ भन्ने मैले ठुलो आशा गरेको थिएँ। र हिजो अहिले प्रत्यक्ष रूपमा परिणाम सुन्न आएको छैन, तर बाहिर सुन्नमा पुरानै आउनुभएको छ, सेट आउनुभएको छ अरे भन्ने सुनेको मैले। र मैले उम्मेदवारी दिइरहँदाखेरि मैले पनि केही गर्छु, जनता अहिले म फुर्सद थिएँ, जनताको लागि म केही गर्छु, म जनताको घर दैलोमा जान्छु, म जनतासँग बसेर काम गर्छु, यही समाजमा बसेर काम गर्छु, महिलाको क्षेत्रमा काम गर्छु, महिलालाई अगाडि बढाउने क्षेत्रमा काम गर्छु, महिला सशक्तिकरण बढाउँछु भनेर मैले सोचेको थिएँ। तर मेरो नाम अहिले उम्मेदवारी मैले दिएँ मात्रै, तर मेरो नाम अहिले आएको छैन भन्ने सुनिरहेको छु, मैले आएको छैन र मलाई दुःख लागिरहेको छ। र पार्टीले के मूल्याङ्कन भएन। म पनि अहिले तुरुन्तै आएर नेकपा एमाले पार्टीमा बसेको मान्छे होइन। म धेरै विगत लामो समयदेखि मैले जहाँ विद्यार्थी कालदेखि नै मैले नेकपा एमालेमा आबद्ध भएर मैले काम गरिरहेको, म काम गरेको जति म अहिले 50 वर्ष भएँ, मैले थाहा पाउँदाखेरिदेखि मैले आफ्नो पार्टीमा लाग्नुपर्छ र काम गर्नुपर्छ भन्ने हैसियतले म काम गर्दै आइरहेको र अझै काम पनि म गरिरहेको छु, गर्छु पनि। र मैले उम्मेदवारी पाइनँ, मलाई एकदमै दुःख लागेको छ। यस विषयमा पार्टीले सही मूल्याङ्कन गरे मलाई लाग्दैन, किनभने अगाडि हाम्रो अहिले बालबाल उपाध्यक्ष तारा खरेल ढकाल हुनुहुन्थ्यो, उहाँले 5 वर्ष बिताइसक्नुभयो र उहाँले अब उहाँ त अब अनिमा सङ्घमा माथि पनि पुगिसक्नु भएको महिला हो र उहाँ अनिमासँग माथि पुगिरहँदाखेरि तपाईँलाई हामी अब जाने माथि प्रदेशको हुन्छ, समानुपातिका कोटाहरू हुन्छन्, तपाईँ त्यहाँ जानुहोस् दिदी, म तपाईँलाई हामी ससम्मान त्यहाँ लान्छौँ र हामी यहाँ तल बसेर म काम गर्छु, मिलेर काम गरौँ भन्दा कुनै हालतमा म के अरे छोड्दिनँ भन्नुभयो, टिकट ल्याएर देखाउँछु भन्नुभयो र उहाँ त्यो अहिले टिकट लिएर आउनुभयो भन्ने हामी सुनिरहेको छु। र मेरो कुरा के रह्यो भने पार्टीले मूल्याङ्कन सही गरेको छैन। पार्टीले सही मूल्याङ्कन गरेको भए आज मैले पनि उम्मेदवार पाउने थिएँ, किनभने म उम्मेदवार नपाउनु पर्ने दिपा खुलालले उम्मेदवारी अहिले आज म उपाध्यक्षमा उम्मेदवार दिइरहँदाखेरि उम्मेदवार नपाउनु पर्ने कारण के के छ, पार्टीले मलाई स्पष्टीकरण दिनुपर्छ। र म स्पष्टीकरण दिइरहँदाखेरि मैले अनि म चित्त बुझाउँछु, मलाई चित्त बुझाउने निष्कर्ष दिनुपर्छ, तर मेरो चित्त एकदमै बुझिरहेको छैन। म नेकपा एमाले पार्टी एकदमै असन्तुष्टि छु र अब पार्टीले सोचेन र विचार पुर्याएन भने म छथर गाउँपालिकाबाट उपाध्यक्षमा स्वतन्त्र महिलाको उपाध्यक्ष भई म उठ्ने र लड्नेछु, म कदापि छोड्ने छैन। छथर गाउँपालिका गाउँ कमिटीले एकलौटी मेरो एक गाउँ कमिटीबाट मेरो सर्वसम्मत जनताको लोकप्रिय भएर म जनताको जनमतमा मेरो सबैभन्दा फर्स्ट छवटै वडा मेरो पक्षमा जाँदाखेरि पनि आज पार्टीले मलाई टिकट दिएको छैन। यस कारण मलाई हो पार्टीले यहाँबाट मेरो नाम गएको थिएन र जिल्ला कमिटीको मिटिङ बस्यो, मिटिङमा के भनिएको थियो भने जिल्ला कमिटी मिटिङमा म आफै स्वयं बसेको छु, त्यतिखेर के भनिएको थियो भने जहाँ गाउँ अब गाउँ जिल्ला आफ्नो ठाउँ टोलवासी टोल टोलबाट यसरी अब गाउँपालिकाबाट अध्यक्ष उपाध्यक्षको हकमा निर्णय भएर आएका चिजलाई जसको नाम एक नम्बरमा आउँछ, अध्यक्षको एक नम्बर आउँछ, उपाध्यक्ष एक नम्बर आउँछ, त्यही निर्णयलाई हामी सदर मान्नेछौँ, त्यहाँ फेरबदल गर्न पाइने छैन भनिएको थियो। तर त्यो निर्णय आज लागू भएको छैन र आज जुन उपाध्यक्ष तारा खरेल ढकाल आउँदै हुनुहुन्छ, उहाँ कुनै जनताबाट आउनुभएको उहाँ होइन, उहाँ एकल एउटा व्यक्तिको निर्णयबाट उपाध्यक्ष भएर आउनुभएको छ र यसकारण मलाई चित्त बुझेको छैन। पार्टीले सही मूल्याङ्कन गर्नु पर्यो। म पनि चित्त बुझाउँथेँ कहाँनिर भने मैले पार्टीमा काम गर्दै नआएको भए, पार्टीमा मैले विचलित भएर हलचल गरेको भए म चित्त बुझाउने थिएँ, तर मैले पार्टीको लागि म निरन्तर निरन्तर लागि परेको मान्छे हुँ। मलाई शहीद नै पार्टीले बनाएको छ, यस कुरा म घोर विरोध गर्छु र पार्टीले सोचेन भने म फेरि पनि छथर गाउँपालिकाबाट उपाध्यक्षमा स्वतन्त्र रूपबाट म लड्नेछु भन्ने पनि म यहाँहरूलाई अवगत गर्न चाहन्छु। र पार्टीले ध्यान पुर्याउनु अति जरुरी छ। चित्त यति पनि बुझेको म 100% म चित्त बुझेको छैन यस विषयमा। गम्भीर रूपमा पार्टीले यस कुरालाई सोच्नुपर्छ। चुनाव भनेको जनतासँग लोकप्रिय भएर आएको नेता हो, नेतालाई जित्नुपर्छ, चुनाव जित्नुपर्छ। यहाँ त के भयो भने जसको हातमा सत्ता, जसको हातमा सत्तामा आफ्नो मान्छे छ, जसको हातमा पहुँच छ, उसले टिकट ल्याउने, अरू यहाँ केही नभएको महिला अब कस्तो कस्तो महिला नेतृत्व गरेर जाने त यहाँ?
हामी जतिको महिलाले यहाँ ठाउँ छैन हामीलाई भने अब महिला कस्तो कस्तो महिला नेतृत्व गरेर जाने यहाँ, त्यो पनि पार्टीले भन्नु पर्यो। कुन कुन क्राइटेरिया एरियाको मान्छेले महिलाले चाहिँ माथि जाने र कुनले तल बस्ने, कि एउटै महिलाले सधैँभरि नेतृत्व दोहोरिरहने हो कि? र म यो कुरा मैले आफूले बुझ्न सकिरहेको छैन। मलाई साह्रै मन दुखेको छ। मलाई यस विषयमा पार्टीले गम्भीर ध्यान आकर्षण पुर्याउँछ भन्ने आशा पनि गरेको छु।